नमस्कार दर्शकवृन्द, यति बेला म फेरि यहाँ ग्राउन्डमा आइपुगेको छु, जहाँ तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका तनहुँका उम्मेदवार, भर्खरै मात्र चाहिँ नवनिर्वाचित चाहिँ उहाँ प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। उहाँले चाहिँ यहाँ चाहिँ तनहुँ जिल्लावासीलाई चाहिँ धन्यवाद दिइरहनु भएको छ। यहाँ हामीले ब्याकग्राउन्डमा देख्न सक्छौँ, उहाँले चाहिँ तनहुँ जिल्लावासीलाई चाहिँ धन्यवाद भनिरहनु भएको छ। यहाँ चाहिँ तनहुँ जिल्लामा भोटरहरू समर्थनहरूलाई चाहिँ अलिकति चाहिँ सहयोग गरिरहनु भएको चाहिँ अवस्था छ। यहाँ हामीले देख्न सक्छौँ। पक्कै पनि हामी तपाईँहरूलाई चाहिँ माथिबाट चाहिँ जनमानसको चाहिँ भिड देखाउने कोसिस गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ।
वस्तुस्थिति अवस्था सोधियो भने नेपालमै आएर आफ्नो केही गर्न चाहन्छ भन्ने त्यो 25औं लाखको जो नेपाली उहाँहरूको लागि पनि तनहुँ
प्रेस हो, प्रेस हो, छोड्नुहोस्। प्रेस हो कि मिल्छ, छोड्नुहोस्।
तनहुँ
मिल्छ, यता जानु मिल्छ कि किन नमिल्नु भनेर त मिडिया साथीहरू गइरहनु भएको छ। प्रेस हो, कार्ड देखाउनुपर्छ।
इङ्गित गरिसके।
दर्शकवृन्द, म यहाँ खिच्न जानको लागि चाहिँ यहाँ जाँदा चाहिँ म मिल्दैन भन्नुभएको छ प्रहरीहरूले। यहाँ अन्य हाम्रो साथीहरू चाहिँ यहाँ गएर खिचिरहनु भएको छ। म किन मिल्दैन?
व्यापक राजनीति तपाईँलाई थाहा छँदैछ।
म किन मिल्दैन?
यसपालि यो राष्ट्रिय स्वतन्त्र पार्टी बलियो, पक्कियो एउटा निर्वाचन यसका सम्भावनाहरू समाप्त पार्नुपर्छ भन्ने षड्यन्त्र नभएका होइन, तर हाम्रो साथी विवेक अनुशासन, नेतृत्व गरेको
म कार्ड देखाइदियो, म प्रेस हो कि कार्ड देखाउनु पऱ्यो। यहाँ नेपालको सिस्टम। सरोज नमस्कार, बधाई छ है, बधाई छ होला।
राष्ट्रिय सेवक साथीहरूले असाध्यै राम्रो भूमिका खेल्नुभयो र त्यसको लागि पनि म
यहाँ यस्तो छ समस्या, जहाँ पनि अलिकति भन्छन् नगरिकन यताउति नगरिकन हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका अभियान प्रमुख हाम्रा सभापति रवि लामिछानेजीको यहाँ एउटा ठुलो विनती थियो, छोटो समयमा गरिसालाई हामीले मर्न दिनु हुँदैन।
पत्रकार हो भनेर चाहिँ आउँदाखेरि पनि यहाँ चाहिँ छोड्नु भएको अवस्था छैन। के भन्ने उहाँहरूलाई?
हामीले जगेर्ना गरिरहेका छौँ, अघि पनि मैले भने, र यसलाई तर फैलाउँदै, फस्टाउँदै, फुलाउँदै धेरै अगाडि लानु छ।
जानु।
यो राजनीतिक शक्तिलाई हामीले धेरै नै यो आशाको पुञ्जका रूपमा अगाडि बढाउनु पर्नेछ र राष्ट्रिय स्वतन्त्र पार्टीका तमाम हजारौँ साथीहरू यो अभियानमा जोडिनुभयो, सयौँ साथीहरू यहाँ आउनुभयो। हाम्रो सहमहामन्त्रीज्यूले त कमान्ड सम्हालेरै बस्नुभयो, तर केन्द्रीय नेताहरू, सभापति रवि लामिछानेजी, उपसभापति टिपी अर्यालजी, महामन्त्रीज्यूहरू सबै आउनुभयो र यहाँ विभिन्न प्रदेशका साथीहरू, यहाँ गण्डकी प्रदेशका सभापति यहीँ हुनुहुन्छ हामीसँगै, धेरै सयौँ साथीहरू यहाँ जोडिनुभयो र मलाई लाग्छ हामीले देखायौँ कि एउटा सुसंस्कृत राजनीतिको झल्को। हामीले चुनावमा असाध्यै यो सम्पूर्ण राजनीतिलाई नै भ्रष्टीकरण गरिरहेको यो पैसा दोहन, यो लुटलाई रोक्ने सङ्केतका रूपमा हामी आफै सुध्रेर देखाउनुपर्छ भनेर हाम्रो निर्वाचन एकदमै मितव्ययी, एकदमै कम खर्चमा गर्ने हामीले जमर्को गऱ्यौँ र यो मलाई लाग्छ यसले यो पनि एउटा पहिलो पाइला हो अरू पार्टीहरूलाई पनि सुधार्न र त्यो राजनीति सङ्ल्याउने भन्ने जुन महाअभियान छ हाम्रो, त्यसको सुरुवात पनि यहाँबाट भएको छ जस्तो मलाई लाग्छ। त्यसैले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई म नामै लिएर पछि एउटा छुट्टै मञ्चमा म धन्यवाद दिने नै छु। अहिलेलाई एकमुष्ट अगाध माया, अगाध भरोसा, स्नेह राखेर झापादेखि कञ्चनपुरदेखिसम्म, यहाँ मुस्ताङदेखि रूपन्देहीसम्म सारा साथीहरू जो ओहिरिनुभयो, गाउँ गाउँ पुग्नुभयो, वडा वडामा जानुभयो, उम्मेदवार सबै ठाउँमा पुग्न गाह्रो हुँदो रहेछ। यो भूगोल असाध्यै विस्तारित भएको हुनाले तपाईँले मेरै उम्मेदवारको प्रतिनिधिका रूपमा गएर आफ्ना कुराहरू राखिदिनु भयो, त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। चाहिँ भाइहरू, नातागोता सबै सम्पूर्ण पनि विभिन्न कोणबाट चाहिँ यहाँ सक्रिय रहनुभयो। नेपालमा रहँदाखेरि बाहिरबाट पनि इष्टमित्र, धेरै शुभेच्छुकहरू जोडिनुभयो। त्यसको म मेरो परिवारजन र विस्तारित फ्यामिलीलाई पनि म धन्यवाद दिन चाहन्छु। र अन्तमा अब यो हामी अरू अन्य धेरै र्यालीहरू पनि गर्नु छ। अन्तमा मभन्दा अगाडि यस क्षेत्रबाट निर्वाचित आदरणीय रामचन्द्र पौडेल, जो अहिले सम्माननीय राष्ट्रपतिका रूपमा पनि हुनुहुन्छ, तनहुँले गर्व गर्न सक्ने पात्र रामचन्द्र पौडेल अहिले स्वास्थ्य लाभ गरिराख्नु भएको छ र उहाँको पनि म स्मरण गर्न चाहन्छु, उहाँको सम्मान गर्न चाहन्छु र उहाँको स्वास्थ्य लाभ, शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। अहिलेलाई म यही मन्तव्य यति छोटो राखेर यहाँहरूबाट बिदा हुन्छु। सक्नुहुन्छ भने आउनुहोस्, जोडिनुहोस् बन्दीपुरतिर, डुम्रीतिर, हामी नारेश्वरटारतिर, आबुतिर। तर यहाँसम्म आइदिनु भयो, धेरै कष्ट नगरिकन त्यहाँ साथीहरू अन्य जोडिनु नै हुनेछ। हामी विभिन्न अन्य फोरमहरूमा अब जोडिने नै छौँ। काठमाडौँमा पनि भेट होला, तपाईँहरूको क्षेत्रहरूमा पनि म आउनेछु। तर तनहुँमा त मैले बाचा गरिसकेको छु, म प्रत्येक 3-3 महिनामा कम्तीमा म आउनेछु। सम्पूर्ण।
सम्पूर्ण यहाँ अलिकति विकट गाउँहरू छन् हाम्रो दक्षिणी भेगमा, त्यहाँ वर्षको कम्तीमा पनि दुई पटक म जानेछु। मैले पाँचैवटा पालिकामा आफ्नो सम्पर्क कार्यालय स्थापना गर्ने सोच बनाएको छु र त्यो बाचाको रूपमा पनि मैले गरेको छु र त्यसलाई तुरुन्तै एउटा मूर्त कार्यान्वयनको चरणमा हामी पुर्याउनेछौँ। यो पुरानो राजनीतिक भाष्य, पुरानो राजनीतिक मोडललाई हामीले भत्काउने खोजेको हो। एउटा नमुना जनप्रतिनिधि वा सांसदले आफ्ना भोटरहरू, आफ्ना मतदाताहरू, आफ्नो कन्स्टिट्युएन्सीमा कसरी काम गर्नुपर्छ भन्ने बारे म असाध्यै सचेत छु र त्यसलाई आफ्नो योग्यता, आफ्नो नियतले भ्याएसम्म म इमान्दारीपूर्वक त्यो कार्यान्वयन गर्ने बाचा पनि गर्दछु। र यहाँका विकास निर्माणका कुराहरू, यहाँका बाटाघाटा, शिक्षा, स्वास्थ्यका कुराहरू, खानेपानी, सिँचाइ, तटबन्धनका कुराहरू, युवा साथीहरूको जुन रोजगारी सम्बन्धी अपेक्षा छ, एउटा गरी खान पाऊँ भन्ने जुन उद्यम व्यवसाय गर्ने त्यो लक्ष्य छ, तिनमा म एकदमै ठुलो सहजकर्ताको भूमिका खेल्नेछु, एउटा प्रेरणाको हिसाबले पनि, मार्गदर्शनको हिसाबले पनि। तर त्यो त अनौपचारिक रोललाई म फर्मल औपचारिक रोलमै संसदमा पनि यी मुद्दाहरू उठाउनेछु। त्यसैले तनहुँको विकास सँगसँगै राजनीति सङ्ल्याउने, अर्थतन्त्र उकास्ने यी मूल मुद्दाहरूमा म संसदमा सशक्त ढङ्गमा प्रस्तुत हुनेछु र अघि मैले भने तपाईँहरूले गर्व गर्न लायकको एउटा सांसद बनेर देखाउने मेरो चेष्टा हो र यसो नियमित रूपमा हामी जोडिनेछौँ। हस्, अहिलेलाई मैले मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याएँ। धन्यवाद। जय घन्टी।